सो हिजोको भिडियो पार्ट वानमा गएर हेर्नुभयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, 10 मिनट्स र 7 सेकेन्डमा। त्यो टाइममा चाहिँ मैले सेक्सन 32मा चाहिँ कुनै एउटा मेम्बरले चाहिँ एउटै नेचरको वानभन्दा बढी एसोसिएसन, सेम नेचरको एसोसिएसन, एउटै लोकल वर्किङ एरियामा वानभन्दा बढी एसोसिएसनमा मेम्बरसिप लिएको छ भने यो एक्ट आएपछि 3 इयर्सभित्र एउटा मात्रै एसोसिएसनमा मेम्बरसिप लिनुपर्छ, बाँकी एसोसिएसनको मेम्बरसिप चाहिँ क्यान्सल गर्नुपर्छ भनेर भनेको थियो भने 2081 सालको संशोधनमा चाहिँ यो कुरा अमेन्डमेन्ट भएको छ। सो त्यसको म अपडेट दिइहाल्छु। 3 इयर्सलाई घटाएर वान इयरमा राखेको छ र त्यसमा भनेको छ, यो उपदफा प्रारम्भ हुँदाका बखत एकै प्रकृतिको एकभन्दा बढी सहकारी संस्थाको सदस्य भएको व्यक्तिले यो उपदफा प्रारम्भ भएको मितिले एक वर्षभित्र कुनै एक संस्थाको मात्रै सदस्यता कायम गर्नुपर्नेछ। भनेपछि वान इयरभित्र हो है, थ्रीलाई हटाएर वान इयर राखिएको छ। सो यो मैले अपडेट दिएँ। अब हामी कन्टिन्यू गरौँ कोअपरेटिभ सोसाइटीको फर्मेसनबाट। यो कोअपरेटिभ सोसाइटीमा चाहिँ फर्मेसन गर्दाखेरि मिनिमम 30 क्वालिफाइड नेपाली हुनुपर्छ भने लेबर स्किलमा बेस्ड भएको कोअपरेटिभ सोसाइटीमा चाहिँ 15 मात्रै लेबर अर युथ भए पुग्छ। र त्यसै गरी सेभिङ एन्ड क्रेडिट जस्ता कोअपरेटिभ फाइनेन्सहरूमा हो भने मेट्रोपोलिटन र म्युनिसिपल एरियामा चाहिँ एटलिस्ट 100 नेपाली हुनुपर्छ। भनेपछि लेबर स्किलमा बेस्ड कोअपरेटिभमा 15 जना मात्रै नेपाली मान्छे भए पुग्छ भने सेभिङ क्रेडिटमा अलिक धेरै चाहिँदो रहेछ, 100 जना हुनु पऱ्यो। र बाँकी अरू सबैमा, बाँकीमा चाहिँ 30 मात्रै क्वालिफाइड नेपाली भए पुग्छ। यो नम्बर अफ मेम्बर्स काउन्ट गर्दाखेरि चाहिँ एउटा फ्यामिलीबाट एउटा पर्सन मात्रै काउन्ट हुन्छ। एउटा फ्यामिलीबाट चारजना मेम्बर भयो भन्दैमा त्यसलाई फोर भनिँदैन, एउटा मात्रै। पछि आफ्टर रजिस्ट्रेसन होइन, त्यो एउटा फ्यामिलीबाटै चार पाँचजना छ भने त्यसलाई चाहिँ पछि हामीले काउन्ट गर्न सक्छौँ। रजिस्ट्रेसन पर्पजको लागि चाहिँ यो क्राइटेरिया मिट गर्नलाई एउटा फ्यामिलीबाट एउटा मात्रै पर्सन भनेर काउन्ट गरिन्छ। कोअपरेटिभ सोसाइटी नेचुरल पर्सनले मिलेर गर्छ होइन। अब कोअपरेटिभ सोसाइटी चाहिँ सेक्टोरियल पनि हुनसक्छ, मल्टिपर्पज पनि हुनसक्छ, जुन हामीले हिजो कुरा गरेका थियौँ। सेक्टोरियल भनेको के र मल्टिपर्पज भनेको के भन्दाखेरि सेक्टोरियलमा चाहिँ sector wise, based on sector, production, consumer, financial, labour oriented चाहिँ सेक्टोरियल हुनसक्छ। कुनै एउटा सेक्टर चुज गरेर बनाएको हुनसक्छ भने अर मल्टिपर्पज सबै सेक्टरलाई चुज गरेर कम्बाइन मिक्स गरेर मल्टिपर्पज पनि हामीले कोअपरेटिभ बनाउन सक्छौँ। यो भयो नेचुरल पर्सनहरू मिलेर गरिने कोअपरेटिभ सोसाइटीको फर्मेसन। अब प्रोफेसनल अर्गनाइजेसन पनि हुनसक्छ। प्रोफेसनल अर्गनाइजेसन चाहिँ त्यस्तो मेम्बर्सहरूले फर्मेसन गर्छ जो मेम्बरहरू चाहिँ प्रोफेसनल फिल्डमा छ, जस्तै इम्प्लोइ, टिचर, प्रोफेसर। र उहाँहरू चाहिँ इम्प्लोइमेन्ट गर्ने ठाउँ भनेको चाहिँ Government of Nepal, provincial government, local government, जस्तै rural municipality, municipality, sub municipality or corporate or school, university, getting grant and from these government owner or ownership from them। यस्तो संस्थाहरूमाबाट पारिश्रमिक रेमुनरेसन लिने प्रोफेसनल्सहरू, इम्प्लोइ, टिचर, प्रोफेसरहरू मिलेर बनेको एसोसिएसन अर्गनाइजेसनलाई प्रोफेसनल अर्गनाइजेसन भनिन्छ। र त्यस्तो सोसाइटी फर्मेसन गर्दा एटलिस्ट 100 मेम्बर हुनुपर्छ, इम्प्लोइ, टिचर, प्रोफेसरहरू। तर कुनै एउटै अर्गनाइजेसनमा 100भन्दा कम इम्प्लोइहरू छ भने, एउटै अर्गनाइजेसन है, कम्तीमा at least 30 employee from that one अफिसले मिलेर चाहिँ यस्तो फर्मेसन गर्न लागेको छ कर्पोरेट सोसाइटी, प्रोफेसनल अर्गनाइजेसन भने 30 जना मात्रै मिलेर पनि गर्न सकिन्छ। अब हामी कुरा गरौँ district level sectorial cooperative union। डिस्ट्रिक्टमा हुने स्पेसिफिक सेक्टर वाइज, जस्तै लेबर, फाइनेन्स, प्रोफेसनल वाइज बनाइने कोअपरेटिभ्सको युनियन, जहाँ चाहिँ युनियन भनेपछि मेम्बर नेचुरल पर्सन होइन, कोअपरेटिभ सोसाइटिजहरू हुन्छ। मिनिमम 11 कोअपरेटिभ सोसाइटी हुनुपर्छ यस्तो डिस्ट्रिक्ट लेभलमा बनाउनलाई। र यदि रिमोट एरिया जुन ए वर्ग, ए क्लासिफिकेसनभित्र पर्छ, त्यहाँ हो भने चाहिँ एटलिस्ट सिक्स मात्रै भए पनि पुग्छ कोअपरेटिभ सोसाइटीहरू।
र अर्को डिस्ट्रिक्ट लेभल कोअपरेटिभ युनियनको कुरा गरौँ। सेक्सन 5मा रहेको district level cooperative union, union भनेको सङ्घ हो। यो चाहिँ माथि जस्तै सेक्टोरियल स्पेसिफिक हुनु परेन, सबै मिक्स गरेर गर्न सकिन्छ। मिक्स गर्दाखेरि चाहिँ मिनिमम 15 सोसाइटिज सेक्टोरियल युनियनको मिक्स गर्न सकिन्छ र रिमोट ए क्लास एरिया हो भने मिनिमम सेभेन सोसाइटिज सेक्टोरियल युनियनको मिक्स गरे हुन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ मिनिमम 15मा चाहिँ
त्यो डिस्ट्रिक्टमा रहेका सेक्टोरियल कोअपरेटिभ युनियनहरू जति पनि दर्ता भएको छ, त्यो दर्ता भएको सबै युनियनहरूको एटलिस्ट 50% चाहिँ यो कोअपरेटिभ युनियनमा इन्क्लुड गरिएको हुनुपर्छ। जुन district level sectorial cooperative union त्यो डिस्ट्रिक्टमा दर्ता भएको छ, त्यही डिस्ट्रिक्टमा डिस्ट्रिक्ट लेभल कोअपरेटिभ युनियन बनाउन लाग्यो भने एटलिस्ट 50% चाहिँ सेक्टोरियल कोअपरेटिभ युनियनहरू चाहिँ इन्क्लुड गरिएको हुनुपर्छ।
डिस्ट्रिक्ट लेभल समरी बुझ्दाखेरि चाहिँ हाम्रो नेचुरल पर्सनले बनिने कोअपरेटिभ सोसाइटी भनेको चाहिँ मिनिमम 30 नेचुरल पर्सन हो नर्मल केसमा, तर लेबर र स्किलमा बेस्ड हो भने मिनिमम 15 हुने भयो। त्यसै गरी सेभिङ क्रेडिट फाइनेन्ससँग रिलेटेड हो भने मिनिमम 100 हुनु पर्यो र प्रोफेसनल अर्गनाइजेसनसँग रिलेटेड कोअपरेटिभ सोसाइटी हो भने 100जना एम्प्लोइहरू हुन सकिन्छ। तर एउटै संस्थाको हो भने, जसको चाहिँ 100 एम्प्लोइभन्दा कम एम्प्लोइ छ भने त्यहाँबाट 30जना मिलेर पनि त्यस्तो कोअपरेटिभ सोसाइटी फर्मेसन गर्न सक्छ। त्यस्तै गरी यो कोअपरेटिभ सोसाइटी मिलेर चाहिँ युनियन बन्छ। अब युनियन चाहिँ दुईवटा छ, एउटा सेक्टोरियल युनियन, एउटा डिस्ट्रिक्ट लेभल कर्पोरेट युनियनमा चाहिँ यो डिस्ट्रिक्ट लेभल सेक्टोरियल युनियन बनाउनलाई एटलिस्ट 11वटा कोअपरेटिभ सोसाइटी हुनुपर्छ। रिमोट ए क्लासमा चाहिँ छवटा मात्रै भए पुग्छ भने डिस्ट्रिक्ट लेभल कोअपरेटिभ युनियनमा चाहिँ 15जना मेम्बर हुनुपर्छ कोअपरेटिभ सोसाइटीको। ए क्लासमा हो भने सातजना मात्रै भए पुग्छ। तर यसमा डिस्ट्रिक्ट लेभल कोअपरेटिभ युनियनमा चाहिँ
एटलिस्ट मिनिमम 50% त्यो डिस्ट्रिक्टमा रहेको डिस्ट्रिक्ट लेभल सेक्टोरियल कोअपरेटिभ युनियनहरू चाहिँ त्यसमा इन्क्लुड हुनुपर्छ।
हुनु पऱ्यो। यताबाट यो दुईवटा मिलेर बन्ने हो। सो यो चाहिँ एटलिस्ट 50% हुनु पऱ्यो। अल थ्री, यो cooperative society, district level sectorial cooperative union र district level cooperative union, all three has to be registered to person authorized by the registrar. अब हामी रजिस्ट्रेसन कसरी गर्ने त्यसको कुरा गरौँ। मिनिमम मेम्बरहरू फर्मेसनको लागि त कुरा गऱ्यो। रजिस्ट्रेसनको लागि चाहिँ they apply to person authorized by registrar, fee र डकुमेन्ट्स, रिक्वायर्ड डकुमेन्ट्स सहित दिएको फर्मेटमा। डकुमेन्ट्सहरू के के चाहिन्छ भन्दाखेरि बाइलज, फिजिबिलिटी रिपोर्ट, सेयरको नम्बर, अमाउन्ट र मेम्बर्सहरूले सब्सक्राइब गरेको डिटेल्स र प्रिलिमिनरी मिटिङको रेजोल्युसन्स, वर्क प्लान, भाउचर, मेम्बरको सेयर क्यापिटल र फी तिरेको, ए क्लास ब्याङ्कमा चाहिँ यो मेम्बरहरूले सेयर क्यापिटल पे गरेको भाउचर हो है। यो भाउचर भन्नाले ब्याङ्कबाट गरेको ट्रान्ज्याक्सनको भाउचर। अनि ad hoc BOD, self declaration, delegation of अथोरिटीको documents, minimum one session चाहिँ प्री कोअपरेटिभ्स कोर्स गरेको सर्टिफिकेट पाएको हुनु पर्यो मेम्बर्सहरूले, नेपाली सिटिजनको प्रुफ र अरू भनेको ID card of professional, whoever has open the professional organization as mention before, र proof of resident within working area, किनकि वर्किङ एरियाभित्र भएको नागरिक या मान्छेले मात्रै मेम्बर बन्न पाउँछ। यो सबै इन्फर्मेसन डकुमेन्ट्सहरू पाएपछि रजिस्ट्रारले इन्क्वायरी गर्छ र एक्जाम गर्छ डकुमेन्ट्सहरूको। If satisfied, बाइल एक्ट अनुसार अप्रुभ गरेर कर्पोरेट प्रिन्सिपल अनुसार अपरेट गर्नको लागि र मेम्बर र कम्युनिटीलाई फोकस्ड हुनको लागि अर्डर गरेर 30 डेजभित्र चाहिँ रजिस्ट्रेसन सर्टिफिकेट प्रोभाइड गर्छ। सो यो रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ सेक्सन 15 अनुसार प्रोभाइड गरिन्छ र सेक्सन 15मा नयाँ एउटा एमेन्डमेन्टमा एडिसन भएको कुरा भनेको चाहिँ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्दा चाहिँ 103A अनुसारको NCRA, National Cooperative Regulatory Authority, Regulation अथोरिटीको mandate अनुसार मात्रै सेभिङ क्रेडिट कोअपरेटिभहरूलाई चाहिँ रजिस्ट्रेसन सर्टिफिकेट दिइन्छ। 103A अनुसारको एनसिआरएले चाहिँ रेगुलेट गर्नलाई उसले भनेअनुसार, उसको म्यान्डेट अनुसार नै सर्टिफिकेट दिनुपर्छ भनेर थपिएको छ। यो एनसिआरए चाहिँ 103Aमा नयाँ एडिसन भएको हो। यसको होल च्याप्टर 17A नै एडिसन भएको छ। त्यसको बारेमा हामी पछि डिस्कस गरौँला। सो अहिलेको लागि चाहिँ let's move on to section 6, provincial sectorial cooperative union. पहिला एउटा सोसाइटी बन्छ, सोसाइटी पछि मिलेर युनियन बन्छ, युनियन र सोसाइटीहरू दुइटै मिलेर डिस्ट्रिक्ट लेभलको युनियन बन्छ र डिस्ट्रिक्ट पछि
प्रोभिन्स लेभलको युनियन बनाउनलाई चाहिँ हामीले के के चाहिन्छ भन्दाखेरि, प्रोभिन्सियल सेक्टोरियल भनेको अलिक ठुलो हुने भयो, त्यही भएर minimum 25 sectorial cooperative society चाहिन्छ। हामीलाई डिस्ट्रिक्ट लेभलको युनियन बनाउनलाई चाहिँ सेक्टोरियल बनाउनलाई मिनिमम 11 र डिस्ट्रिक्ट लेभल बनाउनलाई मिनिमम 15 चाहिएको थियो भने प्रोभिन्स लेभलमा चाहिँ डिस्ट्रिक्टभन्दा अलि धेरै नम्बर चाहिन्छ। Minimum 25 cooperative sectorial society होइन, सेक्टोरियल हो, or district level sectorial cooperative union होइन। अब सोसाइटी होस् या युनियन होस्, यो दुइटा मिलेर यसको मिक्सचर चाहिँ मिनिमम 25 हुनु पऱ्यो। अब यो डिस्ट्रिक्ट लेभल राख्दाखेरि चाहिँ एटलिस्ट पाँचवटा डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्ने हुनुपर्छ। यो प्रोभिन्सियलमा चाहिँ एटलिस्ट पाँचवटा डिस्ट्रिक्टको चाहिँ यो कोअपरेटिभ सोसाइटीहरू आउनुपर्छ र यसमा पनि एटलिस्ट 50% चाहिँ मिनिमम त्यो प्रोभिन्समा रजिस्टर्ड भएको जति पनि district level sectoral cooperative union छ नि, त्यसको एटलिस्ट 50% चाहिँ यो प्रोभिन्सियल सेक्टोरियल कोअपरेटिभ युनियनमा इन्क्लुड गरिएको हुनुपर्छ। भनेको मतलब त्यो प्रोभिन्समा पहिला district level sectoral cooperative union भनेर जति पनि दर्ता भएको छ नि, टोटलमा सपोज 80वटा दर्ता भएको छ भने 40वटा त्यस्तो सेक्टोरियल युनियनहरू चाहिँ, एटलिस्ट 40वटा चाहिँ यो प्रोभिन्सियल सेक्टोरियल कोअपरेटिभ युनियन बनाउँदाखेरि चाहिँ इन्क्लुड गरिएको हुनुपर्छ। 25 त मिनिमम हुने भयो, त्यसमा पनि 50% चाहिँ एटलिस्ट त्यो प्रोभिन्समा दर्ता भएको डिस्ट्रिक्ट लेभल सेक्टोरियल कोअपरेटिभ युनियनहरू चाहिँ इन्क्लुड भएको हुनुपर्छ। यो भयो सेक्टोरियल कोअपरेटिभ युनियनको बारेमा प्रोभिन्सियल। अब हामी जाउँ प्रोभिन्सियल कोअपरेटिभ युनियनको बारेमा कुरा गर्न, जहाँ चाहिँ minimum 31 cooperative society or district level sectorial cooperative union or district level cooperative union or provincial sectorial cooperative union हो। यिनीहरूको मिक्सचरले मिनिमम 31वटा चाहिँ त्यो सङ्घ संस्थामा मेम्बर हुनु पर्यो, जसमा एज युजुअल पाँचवटा डिस्ट्रिक्टको चाहिँ रिप्रेजेन्टेसन हुनै पर्छ होइन। त्यसमा पनि अघि भने जस्तै minimum 50% of each district level sectorial cooperative society, district level society, provincial level sectorial cooperative union चाहिँ त्यो प्रोभिन्समा जति पनि दर्ता भएको छ, त्यसको मिनिमम 50% त्यसमा इन्क्लुड हुनैपर्छ। सो यसमा कन्फ्युज नहौँ। हाम्रो कति थरी छ भने district level sectorial cooperative union, district level cooperative union, provincial sectorial cooperative union। यो तिन थरीको जति पनि त्यो प्रोभिन्समा दर्ता भएको छ, तिनीहरूको एटलिस्ट 50% चाहिँ यो प्रोभिन्सियल कोअपरेटिभ युनियनमा मेम्बर हुनैपर्छ, इन्क्लुड गर्नै पर्छ है। जति पनि हामीले दर्ता गऱ्यौँ त्यो प्रोभिन्समा, यो इचको है, कुनै एउटाको होइन, इचको चाहिँ 50 पर्सेन्टेज चाहिँ यसमा एड गरे, मतलब मेम्बर गरिएको, इन्क्लुड गरिएको हुनैपर्छ। जस्ट फर मेमोराइजेसन होइन, डिस्ट्रिक्ट लेभलमा चाहिँ सेक्टोरियल बनाउनलाई एटलिस्ट 11वटा संस्थाहरू हुनु पऱ्यो र डिस्ट्रिक्ट लेभल युनियन बनाउनलाई 15जना हुनु पऱ्यो भने प्रोभिन्सियल लेभलमा सेक्टोरियल हो भने 25जना मिनिमम हुनु पऱ्यो र प्रोभिन्सियल कोअपरेटिभ युनियन हो भने चाहिँ 31जना हुनु पऱ्यो। डिस्ट्रिक्टमा 11 हुँदा यहाँ 25 आउने भयो र डिस्ट्रिक्टमा 15 हुँदाखेरि यहाँ 31जना मेम्बर चाहिँ हुनुपर्छ भनेर जस्ट समरी दिएँ मैले। अब यही कुरा जब सेन्ट्रल लेभलमा पुग्छ, अब त झन् नम्बर बढ्ने भयो, 51मा पुग्ने भयो। यहाँ 15 31 हुँदा पुग्थ्यो भने यहाँ अब 51 चाहिँ मेम्बरहरू चाहिँ हुनु पऱ्यो central level sectorial cooperative union बनाउँदाखेरि। यो सेक्टोरियलको कुरा हुँदैछ है। मिनिमम 51 चाहिँ हुनुपर्छ मेम्बरहरू। के को मिक्सचर भन्दाखेरि sectorial cooperative society, district level sectorial cooperative union, provincial level sectorial cooperative union। तपाईँले नोटिस गर्नुहोला, जब सेक्टोरियल भनेर आउँछ, त्यसको मेम्बर पनि सेक्टोरियल मात्रै हुन्छ है। यहाँ माथि पनि प्रोभिन्सियल सेक्टोरियल भनेर आएको छ भने यहाँ मेम्बर पनि सेक्टोरियलहरू मात्रै मेम्बर हुन पाउँछ। तर सेक्टोरियल होइन, अब जेनरल प्रोभिन्सियल कोअपरेटिभ युनियन छ भने चाहिँ sectorial or normal cooperative union यिनीहरू पनि हामीले राख्न सक्छौँ। सो सेन्ट्रल लेभलमा पनि सेक्टोरियल, कुनै सेक्टोरियल सोसाइटी मात्रै भए पनि, कुनै डिस्ट्रिक्ट लेभलको या प्रोभिन्सियल लेभलको, यो तिनटै लेभलको सेक्टोरियल सोसाइटी या युनियनहरू चाहिँ यसमा मेम्बर हुन्छ, जुनमा चाहिँ माथि प्रोभिन्सियलमा मिनिमम पाँचवटा डिस्ट्रिक्ट चाहिन्थ्यो भने सेन्ट्रलमा चाहिँ मिनिमम सातवटा डिस्ट्रिक्ट चाहियो र यसमा पनि minimum 50 percentage of district level sectorial cooperative union or provincial level sectorial cooperative युनियनहरू चाहिँ इन्क्लुड गरिएको हुनुपर्छ। जति पनि डिस्ट्रिक्ट लेभल सेक्टोरियल कोअपरेटिभ युनियनहरू छ र प्रोभिन्सियल लेभल सेक्टोरियल कोअपरेटिभ युनियनहरू एक्जिस्ट गर्छ, तिनीहरूको एटलिस्ट 50% चाहिँ यो सेन्ट्रल लेभल सेक्टोरियल कोअपरेटिभ युनियनमा चाहिँ इन्क्लुड गरिएको हुनुपर्छ। कोअपरेटिभ सोसाइटीको समरी हेर्दाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भने कोअपरेटिभ सोसाइटीहरू मिलेर डिस्ट्रिक्ट लेभल सेक्टोरियल युनियन र डिस्ट्रिक्ट लेभल कोअपरेटिभ युनियन, त्यो भनेको जेनरल होइन, यिनीहरू बन्छ। अब यो दुई थरी चाहिँ 77वटा जिल्लामा एउटा एउटा हुने भएकोले टोटलमा 77वटा डिस्ट्रिक्ट लेभल सेक्टोरियल र डिस्ट्रिक्ट लेभल कोअपरेटिभ युनियन बन्छ। अब यो सेक्टोरियल र कोअपरेटिभ सोसाइटी, डिस्ट्रिक्ट युनियन र कोअपरेटिभ सोसाइटीहरू मिलेर प्रोभिन्सियल लेभलमा बन्छ। प्रोभिन्सियल लेभलमा पनि एउटा चाहिँ provincial level sectorial cooperative union र अर्को चाहिँ normally provincial level cooperative union बन्छ, जुन चाहिँ टोटलमा सातवटा हुन्छ। सातवटा प्रोभिन्समा सातवटा हुन्छ। अब यो डिस्ट्रिक्ट लेभल, प्रोभिन्सियल लेभल युनियनहरू मिलेर चाहिँ सेन्ट्रल लेभल युनियन बन्छ, जसमा चाहिँ central level sectorial cooperative union बन्छ, जुन सेन्ट्रल लेभल भनेपछि टोटलमा वान मात्रै हुन्छ र यिनीहरू चाहिँ डिस्ट्रिक्ट लेभल, प्रोभिन्सियल लेभलहरू मिलेर बन्छ भनेर हामीले माथि पढिसकेका छौँ। यो तिनवटा भर्याङ तल मतलब चढेपछि बल्ल सेन्ट्रल लेभल आउँछ। र अब हामी नेक्स्ट कुरा गर्छौँ नेसनल कोअपरेटिभ फेडरेसनको र त्यसपछि कुरा गर्न बाँकी भनेको स्पेसलाइज्ड कोअपरेटिभ सोसाइटी र कोअपरेटिभ ब्याङ्कको। यसरी सेक्टोरियल कोअपरेटिभ युनियन बनाउँदा चाहिँ त्यो सेक्टरको, त्यो नेचरको चाहिँ ओन्ली वान हुनुपर्छ त्यो डिस्ट्रिक्टमा है। अनि प्रोभिन्सियल लेभल सेक्टोरियल कोअपरेटिभ युनियनमा पनि सेम नेचरको त्यो प्रोभिन्समा त्यो सेक्टरको चाहिँ जस्ट वान कोअपरेटिभ युनियन बन्नुपर्छ त्यो प्रोभिन्समा। अब हामी कुरा गरौँ सेक्सन 9मा रहेको स्पेसलाइज्ड कोअपरेटिभ युनियन। यो चाहिँ एकदम स्पेसलाइज्ड किन भनिन्छ भने चाहिँ यो चाहिँ कोअपरेटिभ युनियन चाहिँ एकदम लार्ज इन्भेस्टमेन्ट भएको स्पेसल कामको लागि बनाइने हुन्छ, जस्तै hydro electricity, chemical fertilizer, factories, transport, agriculture equipment, fruits, herbal, sugar, cold storage, hospital, school, university, laboratories, residential प्रोजेक्टहरू, जसमा चाहिँ एकदम लार्ज इन्भेस्टमेन्ट चाहिन्छ, त्यसको लागि बनाइने कोअपरेटिभ युनियन हो, जसमा चाहिँ मिनिमम 25 मेम्बर हुनुपर्छ, जुन चाहिँ मल्टिपर्पज पनि हुन सकिन्छ अरू सेक्टोरियल पनि हुन सकिन्छ, तर यसको मेम्बर चाहिँ कोअपरेटिभ सोसाइटी हुन्छ है। Only cooperative society under section 15 दर्ता भएका कोअपरेटिभ सोसाइटीहरू मिलेर स्पेसलाइज्ड कोअपरेटिभ युनियन बन्छ। यो चाहिँ कमन नेसेसिटी अफ मेम्बर्सहरूको फुलफिलमेन्टको लागि बनाइने युनियन हो। स्पेसलाइज्ड कोअपरेटिभ युनियनको वर्क भनेको चाहिँ एज स्पेसिफाइड हुन्छ होइन, तर उसले चाहिँ काम गर्नुको लागि लाइसेन्स रिक्वायर हुन्छ। जे काम गर्न खोजेको हो, हाइड्रो इलेक्ट्रिसिटी, अब केमिकल होइन, यो जति पनि काम गर्न खोजेको, युनिभर्सिटी, ल्याब, स्कुलहरू गर्नुको लागि लाइसेन्स चाहिन्छ भने एज रिक्वायर्ड टेक लाइसेन्स। अनि it can store, process or do marketing or export of its product, whatever it is producing, and it can act, function as a business organization, and it cannot be member of any other union, federation or society. जसरी अरू कोअपरेटिभ सोसाइटीहरू चाहिँ युनियनमा मेम्बर हुनसक्छ र इभन यसमै पनि मेम्बर भनेकै कोअपरेटिभ सोसाइटीहरू हो भने यो स्पेसलाइज कोअपरेटिभ युनियन छ जुन, त्यो चाहिँ अरूमा मेम्बर हुन पाउँदैन। अब हामी कुरा गरौँ नेसनल कोअपरेटिभ फेडरेसन, जुन चाहिँ महासङ्घ हो। सङ्घ मात्रै होइन, युनियनको पनि अगेन युनियन भयो भने होइन, त्यसलाई फेडरेसन भनिन्छ। सो त्यसको मेम्बर भनेको चाहिँ cooperative district level sector cooperative union, district level cooperative union, provincial sector cooperative union, provincial cooperative union, central sectoral cooperative union. So जति पनि सेक्टोरियल छ, डिस्ट्रिक्ट, प्रोभिन्सियल र सेन्ट्रल प्लस डिस्ट्रिक्ट र प्रोभिन्सियलको कोअपरेटिभ युनियनहरू चाहिँ यसको मेम्बर हुन्छ भने त्यसको अब लिमिटेसन, मिनिमम एन्ड थ्रेसहोल्ड चाहिँ के हो भने एटलिस्ट 50 पर्सेन्टेजहरू, 50 percentage of these district level sectoral cooperative union र these cooperative union, जति पनि सेक्सन 3, 4, 6, 7, 8 अनुसार बनिएका युनियनहरू छन्, युनियन है, फेडरेसन भनेको चाहिँ युनियनको एउटा ग्रुप हो। सो सङ्घ भनेको युनियन हो भने महासङ्घ भनेको फेडरेसन हो। जति पनि युनियन छन्, तिनीहरू चाहिँ भएका युनियनहरूको एटलिस्ट 50% चाहिँ यसमा मेम्बर हुनुपर्छ, अनि मात्रै नेसनल कोअपरेटिभ फेडरेसन बनिन्छ। यसको अब्जेक्टिभ भनेको गुड गभर्नेन्स मेन्टेन गर्नु हो र कोअपरेटिभ भ्यालु एन्ड प्रिन्सिपलहरूलाई एडहियर गर्नु हो होइन। सो यसको फङ्सन, ड्युटिज एन्ड पावरमा त्यही पर्दछ। अनि protect interest of member, coordinate Government of Nepal to promote cooperative society, मार्केटको स्टडी, रिसर्च, इन्भेस्टिगेसनको लागि, एजुकेसन दिनलाई, ट्रेनिङ दिनलाई, नोटिसहरू दिनलाई, जति पनि कोअपरेटिभ सोसाइटीसँग रिलेटेड कुराहरूको, अनि coordinate among association, society, cooperative सोसाइटीहरू बिच इन्टर कोअपरेसनको लागि रिलेसन मेन्टेन गर्नलाई, प्रमोट गुड गभर्नेन्स होइन, अरू पनि डिस्क्राइब गरे अनुसार नेसनल कोअपरेटिभ फेडरेसनको चाहिँ फङ्सन, ड्युटी एन्ड पावर हुन्छ।
त्यसै गरी लास्टमा हामी कुरा गरौँ कोअपरेटिभ ब्याङ्कको। यसको अब्जेक्टिभ भनेको चाहिँ एक्सेप्ट डिपोजिट, सप्लाई क्रेडिट अनि provide bank facility to cooperative society and union। यो नेचुरल पर्सनलाई दिने सर्भिस होइन। कोअपरेटिभ ब्याङ्कले चाहिँ कोअपरेटिभ सोसाइटी र युनियनलाई सर्भिस दिन्छ। Cooperative or society or union may form cooperative bank। उनीहरू आफैले आफ्नो कोअपरेटिभ ब्याङ्क खोल्न सक्छ, तर for that prior approval of NRB is required, होइन? कोअपरेटिभ ब्याङ्कको मेम्बर नेचुरल पर्सन हुँदैन, कोअपरेटिभ सोसाइटी र युनियन हुन्छ। यसको मेम्बर नेचुरल पर्सन होइन, आर्टिफिसियल पर्सन हो भने यसले दिने सर्भिस पनि नेचुरल पर्सनलाई होइन, त्यही कोअपरेटिभ सोसाइटी र युनियन आर्टिफिसियल पर्सनलाई नै हो। नेचुरल पर्सनलाई यस्तो ब्याङ्किङ सर्भिस त सेभिङ एन्ड क्रेडिट कोअपरेटिभहरूले दिन्छ। सो डिफ्रेन्स के हो भने कोअपरेटिभ ब्याङ्क र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा डिफ्रेन्स भनेकै यसको मेम्बर र यसले दिने फेसिलिटी सर्भिसहरूको डिफ्रेन्स हो। यसले युनियन र सोसाइटीलाई दिन्छ, आर्टिफिसियल पर्सनलाई सर्भिस दिन्छ भने सेभिङ एन्ड क्रेडिटले नेचुरल पर्सनलाई सर्भिस दिन्छ। सो यो सेक्सन 11मा भनेको कुरा अघि पनि हामीले डिस्कस गरिसक्यौँ। एउटै नेचरको युनियन, होइन, एउटै नेचरको सेक्टोरियल होस् या नर्मल युनियन, कोअपरेटिभ युनियन चाहिँ एउटै डिस्ट्रिक्टमा वानभन्दा बेसी हुँदैन। प्रोभिन्समा पनि वानभन्दा बेसी हुँदैन, सेन्ट्रल लेभलमा त वान मात्रै हुने भइहाल्यो। र त्यस्तै गरी सेन्ट्रल मात्रै होइन, यो कोअपरेटिभ फेडरेसन पनि वानभन्दा बेसी चाहिँ हुँदैन।